उहाँ युवा हुँदो रहेछ भर्खर बिहा, म त बुढो मान्छे जस्तो लागेको थिएँ मलाई, उहाँ चाहिँ मेरो आफ्नो अनुभवमा तर यो युवा हुनुहुँदो हो कि होइन?
ए युवा अनुभवमा
अब एकजना भनौँ न चेलीले भन्नुभयो, उहाँ नै हो त भन्नुभयो, फर्केर आएर हामी यहाँ एक दुई शब्द बात माऱ्यौँ, त्यही हो।
मार्नुभयो मेयर साहबसँग?
यहाँ सब यहाँ एकछिन ढल्किनु भएको थियो, लगभग 5 मिनट जस्तो होला ढल्किनु भएको थियो।
ए यहाँ ढल्किनु भयो।
यहाँ म चाहिँ उपर पुगिरहेको, त्यहाँबाट यसो फर्केर आएँ क्या।
अनि फेरि एक दुई शब्द फेरि जानुभयो क्या, उहाँ जानुभयो, त्यहाँबाट ढुल सुल ल्याएर पाइप तान्दै जानुभयो। त्यो नाम चाहिँ सुने प्रशस्तै हो।
नाम चाहिँ सुन्नु भएको? नाम चाहिँ एकदमै सुन्नुभयो।
मैले सोधेँ पनि, मैले के भने नि, यो तपाईँले हजुर यो मेयर साहब हुनुहुँदैछ, यो डबल पाइप लानु खोज्नु भएको छ धरानतिर भनेपछि, हो हामीले डबल लाने कुरो छ भनेर भन्नुभयो।
एकदम फेमस छ पुरा।
म त मेयर साहब हो कि को हो, अब कहिले देखा भएको कहिले
मेयर अथवा नेताहरू त अलिक चटक चिटिक हुन्छन् नि होइन?
हो, यो कुरो चाहिँ हो वास्तवमा। तर उहाँ त्यसो हुनुहुँदो रहेछ है।
कस्तो कस्तो हुनुहुन्थ्यो?
उहाँ चाहिँ के भन्नु, अब गाउँले घाँस दाउरा गर्ने जस्तो अलिकति त्यस्तो लाग्यो भने चाहिँ खुकुरी भिरमा जुत्ता सामान्य यसो है।
गाउँले जस्तो है?
होइन, मैले सोधेँ होइन नचिनिकन मेयर साहब भनेपछि अब बुद्ध चोकमा यो घर सुनेको थिएँ मैले चाहिँ पहिला होइन, यो चाहिँ हो कि होइन भनेर सोधेँ मैले, हो रहेछ उहाँ नै हो भन्ने कुरो स्पष्ट अहिले भयो।
घर पनि सोध्नुभयो? चिनेर कि नचिनिकन? नचिनिकन।
अनि उहाँले काम गर्नुभएको एकदम जायज नै मलाई चाहिँ लाग्छ, राम्रो छ।
एकदम जायज हो।
यो त्यहाँ एउटा धरानभित्रको एउटा जनजीवनलाई कष्टपूर्ण पानी नभइरहेको ठाउँमा यत्रो पानी खुवाइराख्नु भएको छ।
हो हो
अब यसलाई र पनि हिजो कुरो त्यहाँ एउटा बाख्रा हराएको रहेछ, बाउको एउटा हरायो खोज्नु आएको भनेर भन्दै थिएँ। अनि आउँदै रहेछ, उहाँले पनि कुरो गर्नुभयो, त्यहाँ निकै बेरसम्म बसेर कुरो गऱ्यौँ।
हजुर।
उहाँले हर्क साम्पाङले कामहरू यत्रो गर्दा पनि अझै पनि धर दिनु भइरहेको छैन।
अहिलेका नेताहरू कस्ता हुन्छन् भने अलिक चिल्ला गाडीमा चढ्ने होइन, ढोकिदिनु पर्ने,
हामीले ढोकिदिनु पर्ने, सम्मान गरिदिनु पर्ने।
नमस्कार नथाप्ने पनि हुन्छन्, नमस्कार नथाप्ने पनि हुन्छन् होइन।
तर मेयर हर्क साम्पाङले चाहिँ मलाई नमस्कार नगर्नु भन्नुहुन्छ उहाँ चाहिँ, मैले चाहिँ तपाईँहरूले गर्ने हो भन्नुहुन्छ।
तर होइन हो, वास्तवमा बुझ्दाखेरि चाहिँ त्यो हो भनाइ। उहाँ नै हुनुहुन्छ भने उहाँ चाहिँ मेरो जस्तो मैले थाहा, किनभने पहिला उखान छ के अरे यो उसको लक्ष्मीप्रसाद देवकोटाको टाइले त्यो चियामा कफीमा हालेर मात्रै के अरे यो कुनै के म जोड्न सकिनँ यो
तर यस्तो मेयर कहिले देख्नु भएको थिएन
हो, जिन्दगीमा कहिले नदेखा जिन्दगीमा
जिन्दगीमा अहिलेसम्म।
नभए त मेरो सब नमस्कार गरिहाल्थेँ।
हाम्रो त वडा अध्यक्षज्यूहरू त हट गरेर हिँड्छन् होइन,
हो त,
मेयर त झन् निकै चिल्ला गाडीमा हिँड्ने भइहाले होइन।
चिल्ला गाडी होइन भइहाल्यो, सुटबुट हो, फिटिङ सिटिङ सब।
तर हर्क साम्पाङ जस्तो सामान्य नागरिक भएर हिँडेको चाहिँ देख्नु भएन।
उहाँ हर्क साम्पाङ भनेको नदेखेको पनि हो, नचिनेको पनि हो।
हामीले सुनेका थियौँ चाइनिज, यो चाइनिज सिस्टम
हामी छक्कै पऱ्यो।
आज हेर्दा छक्कै पर्नुभयो।
यहाँ म यहीँ बसेँ, उहाँ गफसप गऱ्यौँ, अनि गफ गर्दाखेरि हो म यो भन्नुभयो, तर मलाई विश्वास लागेन, किन सामान्य जस्तो है,
म त नचिनिरहेकै हो, पक्कै मैले नचिनिरहेको, नचिनेर त ऊ कहाँ ऊ पुगिसकेको।
सामान्य।
सामान्य खुकुरी भिरमा
ओहो
केही कुरोहरू अब उहाँहरूसँग पनि राखौँ भनेर म चाहिँ फर्केर आएको, उहाँ त हेरिहाल्नु केही एक शब्द केही पनि कुरो गरेन।
आएको थियो। तर जे होस् उहाँ चिल्ला गाडीमा हिँड्न चाहिँ न चाहनुहुने रहेछ भन्ने कुरो स्पष्ट भयो
धुस्रे फुस्रे माटैमा लड्छु भन्नुहुन्छ, लुटपुटिन्छु भन्नुहुन्छ।
अहिले पनि।
अहिले पनि मलाई सफा भन्दा फोहोरी नै मनपर्छ भनेको चाहिँ आफ्नै देशको माटोसँग लुटपुटिएको मनपर्छ भन्नुहुन्छ उहाँले है। हुन्छ, धेरै धेरै धन्यवाद है, भेट भयो।
हजुर, मेरो बिन्दु कुमार राई।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुरको?
मेरो भक्त राई हो।
ल, चौरी बान्द्रेवासी हुनुहुन्छ उहाँहरू। भर्खरै उहाँहरूसँग कुराकानी भयो। उहाँहरूकै स्थानमा चाहिँ यो पाइप जडान कार्य भएको छ। यही पाइपलाई यति बेला मेयर साहब पनि पाइप तान्न आउनु भएको छ। उहाँहरूले चिन्नु भएन अरे, अलिकति भलाकुसारी भयो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हेरिदिनु होला र सेयर गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद है। हस्, छुटौँ है।
हस्, धन्यवाद। हस् हस्, हुन्छ।
हस्, आउनु भएको थियो त कि मेयर साहब यहाँ?
यहाँ दुई चारजना केटीहरू पनि छन्।
दाजुहरू पनि थियो, अगाडि गए।
ए
ए उहीँ हो त,
होइन, हामी एकछिन गफ गऱ्यौँ उहाँहरूको हतार फेरि होइन अब।
होइन होला भनेर म त सोचिरहेको त हौ, होइन होला भनेर मैले सोचिरहेको।
हो र
मैले अब देखा पनि छुइनँ कहिले पनि, कहाँ देख्नु त हौ।
मेयर साहबलाई देख्नु भएको छैन? अहिले यहीँको पाइप लिएर तपाईँहरूकै अगाडिदेखि सामान्यदेखि जानुभयो होइन
ए ए ठिकै छ, ठिकै
हो,
है?
छ, काम गर्नुहुँदो रहेछ मजाले।
होइन एकछिन यहाँ बोल्यौँ, त्यहाँबाट उहाँको अब होइन बिजी हुनुहुन्छ।
होइन, कसरी अड्कल चाहिँ गर्नुभयो त?
होइन, यहाँ एकजना सोधेँ कि यहाँ मलाई एकजना बहिनीलाई त्यहाँ भेटभयो त्यहाँ, अनि हाम्रो मेयर साहब पनि आउनु भएको छ मैले सोधेँ है।
होइन, उहाँले चाहिँ फोटोहरूमा देख्नु पर्छ होइन, मिडियाहरूमा देख्नुभएको होला। मैले अब म त अब घरमै बस्ने बुढो मान्छे नदेखिरहेको,
अनि त्यही बसिरहेको छ भन्नुभयो कि म पहिले नचिने नदेखेको पनि अहिले थिएन त्यहाँ
ए मेयर साहबलाई देख्नु भएन? ए बुझ्नु, देखेर पनि चिन्नु भएन।
हो, नचिने हो, पहिले देखेको भए पो त अब पहिले देख्दै नदेखेको।
अब के त अब यसरी काम गरिराख्नुहुन्छ होइन। र फेरि मैले त के हो भने नि, अब यो मिडियाहरूमा
म त त्यहाँबाट हामी तल्दै जाने, यो सुन्नु न, हामी तल्दै हिँडे हो, यहाँ भेट भएपछि त्यहाँबाट उहाँले भन्नुभयो कि हामी फर्केर आयौँ, यहाँ
अब हेर्ने देख्ने त्यस्तो मान्छेलाई चिन्छ।
ए
एकछिन आराम गर्नु भएको थियो। अनि फेरि यसो एक दुई शब्द गफ गऱ्यौँ, म यहीँ बसेँ, उहाँ आएको मैले फेरि गइहाल्नुभयो कि उहाँ।
म त उहाँ पुगिसकेको त
ए अलि परतिर पुग्नु भएको थियो, मेयर साहब हो भनेपछि फेरि फर्किनु भयो
अब यता होइन, हामी चाहिँ फर्क्यो यता।
होइन, म चाहिँ फर्केर आएको, तर उहाँ त
तपाईँहरू फर्किनु भयो?
उहाँ चाहिँ एकछिन उता पाइप लागिहाल्नुभयो।
पाइप तान्नेतिर लागिहाल्नुभयो।
हामी चाहिँ कहिले नदेखेको कि, हामी चाहिँ कहिले पनि नदेखेको उहाँले,
अनि यसो गरेँ, होइन होला हौ भनेर
नदेखेको।
नदेखेकै हो।
तपाईँहरू चाहिँ यो सूर्यकुण्ड
हाम्रो यही एरियाको, हाम्रो यहीँको
यही हो, यही हो,
यही एरियाको, यहीँ
एरिया, हामी यहीँको
यही हो, बान्द्रे
के चौरी भन्छ यसलाई?
बान्द्रे चौरी, बान्द्रे
चौरी भन्छ।
चौरी बान्द्रे?
हजुर, चौरी बान्द्रे नि,
त्यही यहाँ तल होर्डिङ बोर्ड देख्नुपर्छ यहाँनिर, त्यहाँ त्यही बाटो यो हाम्रो एरिया, यहीँकै स्थानीय
ए तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
यहीँ स्थानीय। मेरो घर त ऊ झुपडी त ऊ त्यहीँ, हजुर हजुर
यहीँ नजिकै रहेछ।
हामी यही
नजिकै हो। म यहाँ सबै मेसिनहरू चलाउनुहुन्छ, त्यो पाइपहरू गाँच्नुहुन्छ, सुन्छु, राम्रो लाग्छ है।
हो। दर्शकवृन्द, यति बेला हामी यो बान्द्रे चौरीमा छौँ।
हजुर,
यो पाइप जडान गरिएको स्थानमा अघि यहीँबाट मेयर साहब लगायत टोलीले चाहिँ पाइप लिएर जानुभयो। स्थानीयहरू हुनुहुँदो रहेछ यहाँ। अलि तलतिर झर्नु भएको थियो अरे, मेयर साहबलाई हेरौँ अथवा गफ गरौँ भनेर उहाँहरू चाहिँ फेरि फनक्क फर्केर आएर यहाँ यो पाती पौवा के भन्छ यसलाई फलैँचामा आएर बसिराख्नु भएको रहेछ। एकछिन यहाँ देख्नु पनि भयो अरे, तर चिन्नु भएन अरे।
कहिले नदेखेको।
कस्तो थियो उहाँ चाहिँ?
उहाँ युवा हुँदो रहेछ भर्खर बिहा, म त बुढो मान्छे जस्तो लागेको थिएँ मलाई, उहाँ चाहिँ मेरो आफ्नो अनुभवमा यो युवा हुनुहुँदो हो कि होइन।
ए युवा? अनुभवमा
अब एकजना भनौँ न चेलीले भन्नुभयो, उहाँ नै हो त भन्नुभयो, फर्केर आएर हामी यहाँ एक दुई शब्द बात माऱ्यौँ, त्यही हो।
मार्नुभयो मेयर साहबसँग?
यहाँ सब यहाँ एकछिन ढल्किनु भएको थियो, लगभग 5 मिनट जस्तो होला यहाँ ढल्किनु भएको थियो।
ए यहाँ ढल्किनु भयो?
यहाँ हुनुहुन्थ्यो।
अनि फेरि एक दुई शब्द फेरि जानुभयो कि उहाँ जानुभयो, त्यहाँबाट ढुल सुल ल्याएर पाइप तान्दै जानुभयो।
म चाहिँ उपर पुगिरहेको, त्यहाँबाट यसो फर्केर आएँ क्या,
म त उहाँ हो कि होइन कहिले नदेखेको, हामीले देखेको छैन,
अनि यसो गफसप मारौँ यसरी गर्नु खोजिरहेको,
फोटोमा देख्नु भएको थिएन?
नदेखेको हामीले।
मोबाइलमा?
मोबाइल त के अब हाम्रोमा नेट चल्दैन, अब कता के
है, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
गाह्रै छ।
अब हामी पनि यो
सोझो सिधा मान्छे
नाम चाहिँ सुन्नु भएको?
नाम चाहिँ सुने प्रशस्तै हो।
नाम चाहिँ एकदमै सुन्नुभयो?
मैले सोधेँ पनि, मैले के भने नि, यो तपाईँले हजुर यो मेयर साहब हुनुहुँदैछ, यो डबल पाइप लानु खोज्नु भएको छ धरानतिर भनेपछि हो, हामीले डबल लाने कुरो छ भनेर भन्नुभयो।
एकदम फेमस छ नि त।
म त मेयर साहब हो कि को हो, अब कहिले देखा भए पो कहिले कुरो चाहिँ हो।
ओहो, अचम्मित पर्नुभयो।
अझ भयो
तर मेयर अथवा नेताहरू त अलिक चाटक चिटिक हुन्छन् नि होइन?
हो, यो कुरो चाहिँ हो वास्तवमा, तर उहाँ त्यसो हुनुहुँदो रहेछ है।
कस्तो कस्तो हुनुहुन्थ्यो?
उहाँ चाहिँ के भन्नु अब गाउँले घाँस दाउरा गर्ने जस्तो अलिअलि त्यस्तो लाग्यो भने चाहिँ खुकुरी भिरमा जुत्ता सामान्य यसो है।
गाउँले जस्तो है? धरानको, त्यो पनि धरानको मेयर।
अनि मैले सोधेँ हजुर घर चाहिँ कहाँ भने धरान बुद्ध मार्ग के भन्नुभयो कि के हो, बुद्ध मार्ग कि के भन्नुभयो, यो बुद्ध चाहिँ बुद्ध भन्नुभयो हो,
बुद्ध चोक। सही सही भन्नुभएको छ उहाँले, बुद्ध चोक हो।
घर कहाँ आफूलाई थाहा भएन।
ए घर पनि सोध्नुभयो?
मैले सोधेँ मैले, होइन नचिनिकन मेयर साहब भनेपछि अब बुद्ध चोकमा यो घर सुनेको थिएँ मैले चाहिँ पहिला होइन, यो चाहिँ हो कि होइन भनेर सोधेँ मैले, हो रहेछ उहाँ नै हो पनि कुरो स्पष्ट अहिले भयो।
चिनेर कि नचिनिकन? नचिनिकन। भनेपछि तपाईँले क्रस चेक पनि पो गर्नुभएको छ त?
होइन हो, क्रस चाहिँ भयो, क्रस चाहिँ भयो।
हो कि होइन भने तपाईँले चेक पनि गर्नुभएको छ
यो चाहिँ हो बुद्ध चोक मैले सुनेको थिएँ, मान्छे नचिनेको मैले
है?
जे जस्तो भए पनि म के भन्छु भने, जे जस्तो भए पनि उहाँले काम गर्नुभएको एकदम जायज नै मलाई चाहिँ लाग्छ, राम्रो छ।
एकदम जायज हो।
यो त्यहाँ एउटा धरानभित्रको एउटा जनजीवनलाई कष्टपूर्ण पानी नभइरहेको ठाउँमा यत्रो पानी खुवाइराख्नु भएको छ।
हो हो,
अब यसलाई र पनि हिजो कुरो त्यहाँ एउटा बाख्रा हराएको रहेछ, बाउको एउटा हरायो खोज्नु आएको भनेर भन्दै थिएँ। अनि आउँदै रहेछ, उहाँले पनि कुरो गर्नुभयो, त्यहाँ निकै बेरसम्म बसेर कुरो गऱ्यौँ।
हजुर,
उहाँले हर्क साम्पाङले कामहरू यत्रो गर्दा पनि अझै पनि धर दिनु भइरहेको छैन। उहाँ काठमाडौँ जानुभयो, उहाँ देखाएर त उसको आउँदो रहेछ नि त होइन।
हो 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 हो, अँ अँ
काठमाडौँ गएको सुनवाई अहिलेसम्म सुनवाई अब दिइरहेको छैन, के अरे भइरहेको रहेनछ। यत्रो कामहरू गरेर राख्नुभएको छ, तर त्यत्रो काम गर्ने मान्छेले पनि अहिलेसम्म यसरी गर्दो रहेछ। त विपक्षीहरूको कामहरू त्यो त्यस्तो एउटा जति राम्रो काम गर्दैछ नि त्यसलाई उल्टै खुट्टा तान्ने कामहरू, त्यसलाई कसरी लडाउँ भन्ने खालको कामहरू गर्ने मान्छेहरू त भइरहेकै छ।
हो हजुर,
तर त्यतिले हामी हार्नु हुँदैन, हार मान्नु हुँदैन, हामी अगाडि नै बढ्नुपर्छ, जनताको सेवा गर्नु नै पर्ने हुन्छ होइन।
हो हो
जनताको सेवा नै आफ्नो धर्म हुन्, आफ्नो शक्ति हुन्।
हो हो हो
जनतालाई जति सेवा गर्न सकियो त्यो शक्ति हुन्।
हजुर।
म चाहिँ यसरी नै भन्छु।
भनेपछि कुरो चल्यो हिजो पनि।
तर
होइन, अरू मान्छे होला कि उहाँसँगै?
यो तलाको मान्छे, तल त्यो हाम्रो देवीथान मुनि छैन, म जुन मोगे घरमासिराको हो।
ए अरू मान्छे, ए त्यो थाहा
म चाहिँ मैले सोधेँ नि त, त्यहाँको हो म चाहिँ।
भनेपछि उहाँले त्यति राम्रो काम गरिराख्नु भएको छ र तर
होइन उहाँले के
उहाँले चाहिँ
उहाँलाई अझै पनि घेराबन्दीमा राखिएको, खुट्टा तानियो भन्ने खालको कुरा चल्यो।
यो कुरोहरू गर्नुभयो होइन।
त्यो कुरो
यति राम्रो काम गर्दा पनि होइन यसरी अब बाधा व्यवधान, बाधा अडचनहरू तेर्छाइरहेको छ भएर भन्नुभयो होइन।
होइन, यस्तो के
मैले पनि भने, मैले के भने जति मान्छेले राम्रो काम गर्छ त्यति नै बाधा अडचनहरू आउँदो रहेछ, मैले त्यही भने होइन। अनि उहाँले के भन्नु भने एकदम दाइ ठिकै कुरो गर्नुभयो, त्यस्तै रहेछ। हाम्रो हर्क साम्पाङले पनि राम्रो काम नगर्नुभएको होइन, यत्रो चाहिँ काम गर्दा पनि आजै पनि उसले विश्वास जित्नु सकिरहेको छैन। काठमाडौँ जानुभयो होइन, हेर्दो रहेछ नि त।
गाग्री लिएर जानुभएको थियो काठमाडौँ त पानीको बारेमा, धराने जनतालाई सरकार पानी देऊ भनेर जानुभएको थियो, गाग्री बोकेर,
त्यो पानीकै बारेमा खाली घाग्री बोकेर
थोत्रे गाग्री बोकेर जानुभएको थियो।
यो खालको कुरोहरू उहाँले
कहाँको कुरो भइरहेछ मान्छे।
हो नि त होइन। बरु अरू चिज भनेको कहीँ कतैबाट खोजी मिले गरेर ल्याएर खान सक्छौँ, तर पानी जस्तो कुरा
राम्रो
हो हो,
यो यसरी एउटा जति मान्छेले राम्रो काम गर्छन् त्यति नै नराम्रो एउटा शब्दहरू सहनु पर्दो रहेछ होइन, विद्रोह निस्किन्छ।
मैले हाम्रो मेयर साहबको बारेमा नि पहिले सुनेको थिएँ, या मेयर साहबको कुरो सुनेको थिएँ, म सरकारले गाडी निजी गाडी दिन्छ नि त म चढ्दिनँ पनि भन्नुभएको छ, मैले सुने हो।
हो। उहाँको एकैछिन सुन्छौँ हामी। हो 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 हो।
यो हो कि वास्तवमा के हो यो मैले याद छैन। के अरे
उहाँले भएको गाडीलाई नि बेचेर नगरकै चाहिँ नि विकास गरौँ भन्नु खोज्नु भएको।
आफ्नै हो उहाँको कुरो मैले सुने हो, तर उहाँ युवा हुनुहुँदैछ, म त अलिक एजेड मान्छे हुनुहुँदैछ जस्तो लागेको थियो।
हामी त खालि सोध्छौँ नि त, अलिकति मेयरहरू नेताहरू त अलिक बुढै हुन्छ भन्ने छ नि।
बुढा हुन्छन्, उहाँ त भर्खर युवा हुनुहुन्छ, म त विश्वास पनि लागेन अघि एकछिनलाई है, कहिले नदेखाए पनि हो, भेट पनि नभएको हो।
तपाईँको बिचमा मैले कुरा काटेँ कि यदि आज उहाँ बुढा हुनुभएको भएदेखि अथवा एजेड हुनुभएको भएदेखि आज यहाँ पाइप तान्न सक्नुहुन्थ्यो त?
हजुर हजुर हो, यो पनि हो
नेता भनेको त फिट हुनुपर्ने रहेछ नि त होइन? हो किन भन्नुहोस् त?
मान्छे हो।
एकदम
के केमा फिट हुनु पर्यो त भन्दाखेरि बलमा पनि त्यत्तिकै हुनु पर्यो, बुद्धिमा पनि त्यत्तिकै हुनु पर्यो होइन?
त्यति हुनु पऱ्यो हो। अहिलेका नेताहरू कस्ता हुन्छन् भने अलिक चिल्ला गाडीमा चढ्ने होइन, ढोकिदिनु पर्ने, नमस्कार नथाप्ने पनि हुन्छन्, नमस्कार नथाप्ने पनि हुन्छन् होइन।
हामीले ढोकिदिनु पर्ने, सम्मान गरिदिनु पर्ने। तर मेरो हर्क साम्पाङले चाहिँ मलाई नमस्कार नगर्नु भन्नुहुन्छ उहाँ चाहिँ, मैले चाहिँ तपाईँहरूले गर्ने हो भन्नुहुन्छ।
तर होइन हो, वास्तवमा बुझ्दाखेरि चाहिँ त्यो हो। हामीले
हो हो।
उहाँले कुरो गर्नुभयो ठिकै, उहाँ पनि मैले बुझेँ हो कि बा ढाँट्नुभयो कि जस्तो लाग्यो, भर्खर युवा हुनुहुन्छ,
ठिकै कुरो गर्नु।
हामी जस्तै सामान्य मान्छे छ होइन, प्रहरी पनि छैन, गार्ड पनि छैन,
सामान्य नै हो उहाँ, जे छैन। अब एउटा खुकुरी भिड्नु भएको छ, लेखेको जुत्ता सामान्य यसो है, सामान्य लुगा है, नभए त मेयर त्यसो मान्छे हुँदैन नि अहिले।
लेखरेकै होइन, हुँदैन। तपाईँहरूको बरा क्षेत्रको कस्तो हिँड्नुहुन्छ?
त्यही त, अब चिल्ला गाडीमा सुइँ यस्तो धुलोमा हिँड्नेवाला होइन, कस्तो एसी गाडी हो कि कस्तो गाडी हो?
तर हर्क साम्पाङ मेयर साहबले जसरी अहिले हिँडिराख्नु भएको छ नि, नेता हिँड्नुपर्ने चाहिँ यस्तै नै हो भन्छन् क्या।
हजुर हो, वास्तवमा हो। अनि दुःख सुख बुझ्ने हो के कसो, यहाँ गाउँ समाजमा कस्तो दुःख रहेछ, कस्तो समाज रहेछ अनि बुझ्ने हो नि त।
हो हो त,
हर्क साम्पाङ जुन मेयर हुन्छ नि उहाँले बुझ्नु भएको छ यो कुरो, अरू मान्छेले यस्तो बुझ्नु पऱ्यो नि त, अरू मेयरले पनि
हो हो। उहाँ पनि चिल्लै गाडीमा हिँड्न सक्नुहुन्थ्यो, चिल्लो भएर हिँड्न सक्नु, टाई सुटमा, सुटबुटमा
सक्नुहुन्छ नि मजाले। नगरपालिकामा त मेयर मजाले युवा नै हुनुहुँदैछ,
साँच्चै भन्नु पऱ्यो भने उसको अधिकारकै कुरो हो, उसको
हो। अधिकार उसले अधिकार
उहाँकै
अधिकारकै कुरो हो नि त।
पाउने पनि हो, सेवा सुविधा पनि पाउँछ उहाँको पदले।
हो, एकदम एकदम।
मेयर त मेयर भयो, के अरे मेयर नै ठुलो, मेयरभन्दा उपमेयर उहाँ त, के अरे उहाँ उपमहानगरपालिकाको मेयर उहाँ जुन होइन
हो हो हो। उपमहानगरपालिका, नगरपालिकाको मात्रै होइन।
होइन यो कुरो हो। तर उहाँ एकदम मलाई चाहिँ उहाँ नै हो भने कन्फर्म उहाँ नै हुन्छ।
तर धराने जनताले त्यस्तै नेता हुनुपर्छ, मेयर हुनुपर्छ भनेर उहाँहरूले मन पराए।
होइन मतलब होइन मेरो भनाइ उहाँ नै हुनुहुन्छ भने उहाँ चाहिँ मेरो जस्तो मैले थाहा, किनभने पहिला उखान छ के अरे यो उसको लक्ष्मीप्रसाद देवकोटाको टाइले त्यो चियामा कफीमा हालेर मात्रै के अरे यो कुनै के म जोड्न सकिनँ, यो कुरो बुझ्नुभयो होला, सुन्नुभयो होला। पहिला लग्यो के अरे लगाएर झुम्रे गएर चिया पनि दिएन के अरे, पछाडि टाई सुटमा गएर चिया दियो अरे, टाई पहिला चियामा चोबल्यो अरे, यो टाईले खाने चिया जस्तो म खाँदिनँ भन्ने पनि कुरो पनि सुने हो।
हो हो हो, खास लवै खवै
हो नि त।
यो मान्छे चिनिन्छ रहेछ वास्तवमा, यो मान्छे यस्ता मान्छे चाहिँ हो चिन्नुपर्ने हो वास्तवमा, होइन?
चिल्लो गाडीले दिने होइन नि त। हो हो, धराने जनताले चिने आज,
होइन म चाहिँ चिनेको थिइनँ, जस आज गफ भयो।
मतलब त्यस्तो एउटा मेयर चाहिँ चुने क्या, भोट दिए होइन?
ए मतलब हो अरू मेयर भएको भए यसरी खै पहिला पनि के भएका थिए नि त नेता, ऊ मेयर भएको भए खोइ त्यस्ता घुमे त हामी देखाएन।
हो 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 हो, थाहा थिएन, नाम चलेन पनि होला।
खोइ चल्दा चल्यो होला नि, कता चले यो ठाउँमा चल्यो।
तर हर्क साम्पाङको त अहिले सबैले थाहा चिन्छन् नि होइन?
अरू सम्पर्कमा त अब प्रायः नचिन्ने मान्छे रहेछ, म मात्रै नचिन्ने मान्छे रहेछ, मैले मात्रै नाम त थाहा छ, गरे पनि थाहा छ।
मतलब नाम त थाहा छ नि त। अहिले यत्रो बच्चालाई पनि हर्क साम्पाङको नाम थाहा छ, हर्क साम्पाङ भन्छन्।
किनभने सबभन्दा खतम कि मान्छेको नाम चल्छ कि राम्रो मान्छेको नाम चल्छ, अझ बिचको मान्छेको नाम चल्दैन है, हो कि होइन?
ओहो, चल्दैन। आज हर्क साम्पाङको चाहिँ राम्रो मान्छे भएर नै चल्या हो, उहाँले काम गर्नुभयो।
हो वास्तवमा हो, यो देखिरहेको छौँ है।
हो, हेर्नुहोस् त, यो कल्पना नै कसले कल्पना गरेको थियो यहाँदेखि हर्क साम्पाङले पानी लगेर धराने जनतालाई दिएला भन्ने कुरा।
अब त्यहाँ मतलब यसो यो जुन त्यही त्यहाँबाट कति 1-1.5 किलोमिटर गएर धरान पुग्ने त्यो पानी, यो पानी एक फन्को घुमाउनु पऱ्यो यहाँ, हो कि होइन?
यो पानी मुहानदेखि 42 किलोमिटर घुमाउनु पर्यो, 42 किलोमिटर मुहानदेखि।
42 किलोमिटर यहाँ छ, यहाँबाट मुहानदेखि अनि सानो हो, त्यहाँबाट 1.5 किलोमिटर धरान पुग्ने हो, तर सबै के अरे ठाउँ त्यहाँ खालको छ,
वहाँदेखि ल्याएर यसरी अनि कम्ती हो त।
मुहान त यता हो नि त होइन?
मुहान त यहाँ हो।
तर यसरी घुमाउनु पर्यो, यसरी यसरी घुमाएर
एक फन्को रोटी आखिर पुऱ्याउनु धरान यहाँ,
धरान है।
हो कि होइन?
बडो चमत्कारी ढङ्गबाट हर्क साम्पाङले पानी लगिराख्नु भएको छ।
चमत्कारी। अब यस्तो रोटी एउटा भनौँ न, यो रोटी एक घुमाउने रोटी हो कि होइन?
हो हो,
मुहान यहाँ छ, यसो घुमाएर यस्तो घुमाएर त्यही फेरि
योभन्दा अगाडि धरानवासीहरूले, धरान सहरले कुन पानी चाहिँ प्रयोग गरिरहेको थियो होला?
हजुर, त्यही त हाकारी थियो क्या, पानीको हाकारी।
होइन, पानी त जे भए पनि पानी त खाइरहेकै थिए, तर कुन ठाउँ त त्यही त, कुन ठाउँ
पानी त मुनिबाट तान्नुहुन्थ्यो, थोरै थियो, थोरै तल जमिनदेखि तान्थ्यो पानी।
जमिन के अरे यो जनसङ्ख्या बढ्यो, पानीको के स्रोत भएन,
यस्तो भयो नि त, जनसङ्ख्या बढ्यो नि त। अब त
जनसङ्ख्या बढ्यो,
त्यही त
वर्षमा त कति हजारभन्दा बढी घर बढी बढ्छ,
बढ्छ मान्छे।
एकदम।
हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त।
अब त्यो पानी चाहिँ कहाँको, त्यो जमिन मुनिको पानी त भन्नु हो
त्यो पनि आइराखेकै छ।
होइन? होइन, पानी कहाँबाट तान्दै?
तल चारकोसे झाडी जङ्गलदेखि भुइँ भूमिगतबाट, अनि बाँकी अरूले सर्दु खर्दु सुन्नुभयो होला, सेउती त्यहाँबाट तानिएको छ।
ए त्यहाँबाट भूमिगत। त्यहाँको पानीको सङ्कलन गरेर त्यहाँ
अब यहाँ यो पानी अब यताबाट
दुईटा पाइपदेखि त अब धेरै जाने भयो नि त पानी।
अब त यो पाइपबाट निस्केको पानी नि खोता निस्किँदाखेरि हामी थाम्न सक्छौँ, पोर्लोकै लडाउँछ,
सिँचाइ हुन्छ जम्मा।
लडाउँछ लडाउँछ।
कति पानी जान्छ यहाँ।
ओहो हो हो हो, यो
5 इन्चको पाइप भनेर सुनेको थिएँ मैले,
यत्रो
5 इन्चको
5 इन्चको पाइप
पाइपबाट चाहिँ आएको पानी कसिएर आउँदाखेरि उहाँ कत्रो चाहिँ निस्किन्छ भने, निस्किन्छ भने यत्रो पाइपले लाग्दाखेरि पानी कति अब त्यहाँ निस्किन्छ होला, त्यसको प्रेसर कति हुन्छ होला, कति पानी
होइन, मैले सुनेको थिएँ उहाँ अर्को साम्पाङ हाम्रो मेयर साहबले के अरे सप्तकोशीको पानी तानेर धरानमा सिँचाइ गर्ने कुरो पनि सुनेको थिएँ मैले।
हो, त्यसैको लागि चाहिँ अस्ति गाग्री लिएर जानुभएको माथि।
जान्छ।
हो, उसमा सँगै के उसमा
अहिले लगेको यो पानीले भने चाहिँ तपाईँको केही समयको लागि मात्रै हुन्छ, पछि जनसङ्ख्या बढेपछि यसले पनि पुग्दैन होइन?
पुग्दैन
अनि पछिसम्म नाता नाति पनातिको लागि चाहिँ कहाँदेखि ल्याउने भन्दा कोसीकै पानी।
कति पुर्खासम्म त्यो सुने मैले।
त्यो योजना चाहिँ केन्द्र सरकारले पारिदिनु पर्यो, हालिदिनु पर्यो भनेर उहाँ माथि जानुभएको क्या अस्ति, त्यही कुरा उहाँले गर्दै हुनुहुन्थ्यो अघि।
यही
काठमाडौँ अस्ति जानुभएको रहे होइन, त्यो कुरोहरू सुनवाई त्यहाँ त्यति भइदिएको छैन, गरिदिनु भएको छैन।
यो कुरो मैले सुनेको त पोहोरको सालै सुने यो पाइप जुन
यत्रो काम गर्ने मान्छेलाई पनि अब अहिलेसम्म पत्यारी किन गर्छन् भनेर त्यो कुरोहरू पनि हिजो गर्नुभयो त्यहाँ होइन।
है
अनि अब मान्छेले त ठाउँ ठाउँको मान्छेले चिनिरहेको छ, बुझिरहेको छ नि, यस्तो एउटा राम्रो काम गर्ने मान्छेले शाबासी दिनुपर्ने होइन, राम्रो हुनुपर्छ भन्नुपर्ने होइन र।
हो हजुर,
आजै उसकै विरुद्धमा फेरि लड्ने त्यो होइन नि।
लड्ने, राम्रो काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ।
त्यो जम्मा जम्मै मैले अनुमान गरेँ उहाँको एउटा प्रतिद्वन्द्वीहरू होइन, जस्तो एउटा यो मान्छे अब खसाउन सकिँदैन, यो अब माथि नै उठ्छ, यसलाई कसरी तल झार्ने भन्ने एउटा उद्देश्य लिने मान्छेहरू मात्रै होला, कम्ती मात्रै होला जस्तो लाग्छ मलाई, कम्ती मात्रै छन् मैले अनुमान गर्दा चाहिँ हो।
कम्ती मात्रै छन् जनता त उहाँकै पक्षमा जनता त।
होइन,
उहाँले गरेको विकास भनेको तपाईँको छेत्रीलाई पनि भयो, राईलाई पनि भयो,
मैले अनुमान गर्दा चाहिँ त्यसरी छु।
जसलाई पनि भयो
बाहुनलाई पनि भयो, होइन, नेवारलाई पनि भयो, लिम्बूलाई पनि भयो, कसलाई भएन?
एकदम एकदम हो नि त,
सबै जात जाति धर्म मान्नेहरूलाई भयो नि त, हो कि होइन भन्नुहोस् त?
हो एकदम एकदम।
हो
यो एउटा विकल्पै छैन। त्यो कुरो त हामीले के गरिराख्ने होइन।
हो,
त्यो पानी भइसकेपछि त पानी अब गइरहेपछि अब कामी दमाई सार्की सुनुवार होइन, राई लिम्बू मगर सबैले खाइरहेकै छ नि त होइन र।
सबैले खाने हो,
अनि यसमा के भिन्नता छ त? त्यो भिन्नता कुरै आएन।
छैन। हो,
त्यहाँ कुरो के मात्रै आयो भने मैले मेरो हिसाबमा चाहिँ जुन जुन यो हर्क साम्पाङको खुट्टा तानिदिने छन् नि एक दुईजना होला, त्यस्तै त्यस्तै एक दुईजनाले केही गर्दा हुँदैन त्यो।
हुँदैन
अब जनता एकीकृत भइसक्यो भने जनता बेगर सरकार हुन्छ?
हुँदैन, जनतै चाहिन्छ आखिरमा,
हुँदैन होइन र। हो, जनता नै चाहिन्छ। जनता एकीकृत भयो भने अरूले के गर्छ त? त्यो केही गर्न सक्दैन।
केही गर्न सक्दैन।
होइन, मतलब यस्तो हो, किनभने यस्तो
तर कामहरू चाहिँ देखाउनु पर्ने हुन्छ। यसरी काम देखाइसकेपछि
हो
एकदम ठिक हुन्छ त्यो।
किनभने नि यो मान्छेले जहिले राम्रो काम गर्यो भने हाम्रो पालो कहिले आउने त भन्ने कुरो पर्खाइमा
ओहो
यही त हो त कुरो।
त्यसो खुट्टा तान्ने कि हामीले हाम्रो पालो आउँदैन, जसले जहिले पनि उही जित्छ, हाम्रो पालो कहिले आउने मेयर
हो, उसैले मात्रै गर्यो भने।
यही कुरोबाट त यसरी भएको त
भन्ने भयो
हजुर हजुर,
कुरो।
हो कि
हुन्छ, साह्रै राम्रो रमाइलो कुराकानी भयो।
हजुर
मेयर साहबलाई चिन्न सकेनौँ भन्नुभयो, सामान्य नागरिक जस्तो हुँदो रहेछ उहाँ,
हो, हामीले चिन्न सकेनौँ।
म त यहाँ
हो हो,
होइन,
उहाँसँग कुरो गर्नु, उहाँले
एकदम एकदम
जनतासँगै।
त मलाई भन्नुभयो त, म फर्केर आएर सोध्नु पऱ्यो भनेर ऊ गर्नु आउनु यहाँ आएँ, ऊ पर गइसकेको।
हो
म त अब नचिनी राखेको पनि हो, चिनाजान छैन होइन।
यही कुरो हो अब, किनभने उहाँ सामान्य मान्छे जस्तै होइन, खुकुरी भिडाउनु हाम्रो भेट भएको यहीँनिर हो
उहाँ त फेरि लागिहाल्नु भयो।
हो, तर यस्तो मेयर कहिले देख्नु भएको थिएन होला
सँगै हो, जिन्दगीमा कहिले नदेखा जिन्दगीमा
जिन्दगीमा अहिलेसम्म।
नभए त मेरो सब नमस्कार गरिहाल्थ्यो।
हाम्रो त वडा अध्यक्षज्यूहरू त हट गरेर हिँड्छन् होइन,
हो त,
मेयर त झन् निकै चिल्ला गाडीमा हिँड्ने भइहाले होइन।
चिल्लेगाडी होइन भइहाल्यो, सुट बुट हो, फिटिङ सिटिङ सब।
तर हर्क साम्पाङ जस्तो सामान्य नागरिक भएर हिँडेको चाहिँ देख्नु भएन।
उहाँ हर्क साम्पाङ भनेको नदेखेको पनि हो, नचिनेको पनि हो।
हामीले सुनेको थियौँ चाइनिज, यो चाइनिज सिस्टम।
हामी छक्कै पऱ्यो।
आज हेर्दा छक्कै पर्नुभयो।
यहाँ म यहीँ बसेँ, उहाँ गफसफ गऱ्यौँ, अनि गफ गर्दाखेरि हो म यो भन्नुभयो, तर मलाई विश्वास लागेन, किन सामान्य यस्तो है,
म त नचिनिरहेकै हो, पक्कै मैले नचिनिरहेको, नचिनेर त ऊ कहाँ ऊ पुगिसकेको।
सामान्य
सामान्य खुकुरी भिरमा आएको।
केही कुरोहरू अब उहाँहरूसँग पनि राखौँ भनेर म चाहिँ फर्केर आएको, उहाँ त हिँडिहाल्नु भयो।
तर जे होस् उहाँ चिल्लो गाडीमा हिँड्न चाहिँ न चाहनुहुने रहेछ भन्ने कुरो स्पष्ट भयो
केही एक शब्द केही पनि कुरो गरेन।
दोस्रै फुस्रे माटैमा लड्छु भन्नुहुन्छ, लुटपुटिन्छु भन्नुहुन्छ।
अहिले पनि।
अहिले पनि मलाई सफा भन्दा फोहोरी नै मनपर्छ भनेको चाहिँ आफ्नै देशको माटोसँग लुटपुटिएको मनपर्छ भन्नुहुन्छ उहाँले है। हुन्छ, धेरै धेरै धन्यवाद है, भेट भयो।
हजुर, मेरो बिन्दु कुमार राई।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुरको?
मेरो भक्त राई हो।
ल, चौरी बान्द्रेवासी हुनुहुन्छ उहाँहरू। भर्खरै उहाँहरूसँग कुराकानी भयो। उहाँहरूकै स्थानमा चाहिँ यहाँ पाइप जडान कार्य भएको छ। यही पाइपलाई यति बेला मेयर साहब पनि पाइप तान्न आउनु भएको छ। उहाँहरूले चिन्नु भएन अरे, अलिकति भलाकुसारी भयो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हेरिदिनु होला र सेयर गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद है। हस्, छुटौँ है।
हस्, धन्यवाद। हस् हस्, हुन्छ।
हस्।